यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
विश्वविद्यालयका उपकुलपतिहरू, सुरक्षा निकाय,
के अलिक पछाडि ब्याक भएर बस्नु त्यतातिर।
एउटा शोकको घडीबाट गुज्रेका छौँ। हामी यो श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गर्दैछौँ। कार्य नियति हुन्छ, तर केही मृत्युहरू असामयिक र आकस्मिक हुन्छन्। त्यस्तै एउटा यो असामयिक र आकस्मिक गुमाउनुभएको छ। सिङ्गो पार्टी पङ्क्ति यसमा शोकाकुल छ, अध्यक्षसित सँगै छ, अध्यक्षको परिवारसित सँगै छ। सचिवालय सदस्य कमरेड श्रीराम ढकाल प्रशान्तलाई यहाँ निम्ता।
मञ्चमा आसीन राजनीतिक पार्टी लगायत विशिष्ट व्यक्तित्वहरू र यो श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका पुत्र वियोग मान्छेको जीवनमा सबैभन्दा ठुलो शोक मानिन्छ र रहेछ पनि। शोकको यो घडीमा हामीले देश मात्र होइन विश्वभरिबाटै हार्दिक संवेदना र सान्त्वना पायौँ।
अन्त शोक वक्तव्य वाचनको लागि म यसै गरी यही वक्तव्यको अङ्ग्रेजी अनुवाद वाचनका निम्ति।
The greatest grief. During this period of grief, we received hearty condolence and empathy not only from within the country but also from around the world. Hearty condolence from our neighbors, China and India, various countries in Europe.
केहीले कमरेड प्रकाशलाई केवल मेरो छोरो मात्र ठाने र त्यसैमा उनको व्यक्तित्व सीमित गर्न खोजे, तर उनी प्रविधिमा, सङ्गठनमा र व्यवस्थापनमा अत्यन्त पोख्त थिए। म प्रधानमन्त्री हुँदा र त्यसपछि पनि मेरो निजी सचिवालयमा उनी मेरो छोरो भएका कारणले होइन, त्यो भूमिकाका लागि आवश्यक योग्यता र क्षमता भएका कारण जिम्मेवारीमा थिए। उनी अत्यन्त मिडिया मैत्री थिए। प्रविधिमा उनको रुचि मात्रै थिएन, दखल पनि थियो। व्यवस्थापनमा उनको दक्षता त यहाँहरू सबैले देख्नुभएकै हो। घडीमा हामीले देश मात्र होइन, विश्वभरिबाटै हार्दिक संवेदना र सान्त्वना पायौँ। नेपालका सबै राजनीतिक दल र तिनको नेतृत्वले हामीलाई दिएको संवेदना र ढाडसप्रति हामी ऋणी छौँ। हाम्रा छिमेकी देश चीन र भारतबाट म र मेरो परिवारले निकै छिटो प्रेमपूर्ण संवेदना पायो।